सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। नववर्ष विक्रम संवत 2083 सालको वार्षिक राशिफल विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, विक्रम संवत 2083 सालको आगमन हुनै लागेको यस समयमा नयाँ वर्षले हजुरहरूलाई सम्पूर्ण प्रकारका खुसी र सफलताहरू प्रदान गरोस् भन्ने शुभ भावसहित सूर्य पञ्चाङ्गद्वारा तयार पारिएको हरेक राशिको वर्षभरिमा कस्तो प्रकारको फल भोग्नु पर्नेछ त्यो फलहरू समावेश गरिएको राशिफललाई लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, आउनुहोस् ढिला नगरिकन राशिफलतर्फ नै प्रवेश गरौँ। सबैभन्दा सुरुमा मेष राशि। मेष राशि हुनुहुने महानुभावहरूका लागि विक्रम संवत 2083 सालको राशिफल मिश्रित फलदायी वर्षका रूपमा रहेको छ। विशेष गरेर कार्तिकदेखि माघसम्म बृहस्पति शुभ रहने कारणले गर्दा सुख प्राप्त हुने देखिएको छ। अचानक धनहरू लाभ हुन सक्छ। हजुरहरूको यश यानि कि इज्जत, मान, प्रतिष्ठा, कीर्तिहरू पनि बढ्न सक्ने देखिएको छ। त्यस्तै गरेर कार्तिकसम्म र माघ पछिका दिनहरूमा केही स्वास्थ्यमा समस्या, डर त्रासको अवस्था, नचाहँदा नचाहँदै धनको हानि हुन सक्ने कुराहरू, खर्चको वृद्धि हुन सक्ने कुराहरू वर्षको अगाडि तथा पछाडि नै देखिएका छन्। तिनमा विशेष ध्यान पुर्याउनु पर्ने देखिएको छ। मेष राशि हुने महानुभावहरूलाई विशेष गरेर शनिको साढे साती दशा र मङ्सिरपछि राहु अशुभ पनि रहनाले आफूले गर्दै नगरेका गल्तीका सजायहरू भोग्नुपर्ने, झुट्टा आरोपहरू लाग्न सक्ने, मनमा अशान्ति हुन सक्ने, आफन्तहरूमा शत्रुता हुन सक्ने, वैरभाव हुन सक्ने, सरकारी झमेलामा फस्ने जस्ता अशुभ फल पनि प्राप्त हुने भएको कारणले गर्दा केही सजग रहनुपर्ने पनि देखिएको छ। शनिदेव, राहु र केतुको शान्ति गर्न सकेको खण्डमा अथवा शनि, राहु र केतुका लागि प्रार्थना गर्ने, उहाँहरूको पूजा गर्ने गरेको खण्डमा यी नराम्रा फलहरूबाट मुक्ति प्राप्त गर्न सकिनेछ। मङ्सिरसम्म राहु भने शुभ रहने कारणले गर्दा त्यही समयमा पनि नोकरी प्राप्तिका कुरा, सुख वृद्धिका कुरा, नयाँ कामको थालनी गर्ने कुराहरूमा पनि केही सफलता मिल्न सक्नेछ। विशेष गरेर मासिक रूपमा हेर्नुपर्दा वैशाखमा आवश्यक परेको खण्डमा स्थान परिवर्तन हुने, पुर्ख्यौली सम्पत्तिमा विवादहरू आउन सक्ने, जेठ महिनाको समयमा केही भय रहन सक्ने, त्रास हुन सक्ने, डर हुन सक्ने, असारमा धनको लाभ र सुख वृद्धि हुन सक्ने, श्रावणमा मानहानिको सम्भावना, स्वास्थ्यमा समस्या हुन सक्ने, भदौमा ऋण बढ्न सक्ने त्यस्तो देखिएको छ। आश्विनमा शत्रुहरूलाई नाश गर्न सकिने, कार्तिक मासको समयमा खर्चिला यात्राहरूमा सरिक हुनुपर्ने अवस्था आउन सक्ने देखिन्छ। मङ्सिरमा स्वास्थ्य समस्या आउन सक्छ, ध्यान दिनुहोला। पुसमा मानहानि, माघमा थालेको काम बन्ने र सुख प्राप्त हुने देखिएको छ। फाल्गुनमा धनलाभ र चैत महिनामा भने केही नोक्सानी खप्नुपर्ने देखिएको छ। समग्रमा हेर्दा वर्ष मध्यम रहेको छ। यो वर्ष धर्म कर्ममा रुचि बढ्नुका साथै धार्मिक स्थलहरूको भ्रमण हुनेछ। भित्रैदेखि विभिन्न प्रकारका आध्यात्मिक चेतनाहरू जागृत भएर आउँदा आफू पहिलेभन्दा अझै उच्च स्तरको व्यक्ति बन्दै गएको अनुभव हजुरहरूलाई हुन सक्नेछ। वैदेशिक क्षेत्रका कामहरू यदि गर्न खोज्नु भएको छ भने ती कामहरू गर्नका लागि अलिक कठिनता देखिएको छ, त्यसमा विशेष सजग रहनुहोला। विशेष गरेर आर्थिक दृष्टिले असार, असोज, माघ र फाल्गुन महिना शुभ रहेका छन्। अन्य महिनामा सङ्घर्ष देखिएको छ। समग्रमा सम्पूर्ण वर्षलाई हेर्दा समग्र रूपमा राम्रो नै रहेको छ। केही सङ्घर्षका बावजुद केही सफलताहरू पनि प्राप्त हुनेछन्। समग्रमा मेष राशि हुनुहुने महानुभावहरूका लागि विक्रम संवत 2083 सालको वार्षिक राशिफल मध्यम रहेको छ। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि विक्रम संवत 2083 सालको राशिफल विशेष देखिएको छ। तुलनात्मक रूपमा शुभ देखिएको छ। बृहस्पति शुभ रहनाले वर्षको आरम्भमै आर्थिक उन्नतिहरू प्राप्त हुन सक्ने, आफ्ना परिवारका सदस्यको वृद्धि, आफ्ना आफन्तहरूको वृद्धि, कुटुम्ब वृद्धि र बोलीको प्रभावका कारण कामहरू बन्न सक्ने देखिएको छ। असारदेखि कार्तिकसम्मको समय स्वास्थ्यमा कमजोर रहन सक्ने समय रहेको कारणले गर्दा त्यसमा विशेष सजग रहनुपर्ने देखिएको छ। माघको समय हजुरहरूका लागि केही विशेष रहनेछ। हजुरले नयाँ नयाँ भूमिहरू, नयाँ नयाँ जग्गाहरू जोड्न सक्नुहुन्छ। धन सम्पत्ति, वाहन, गाडी घोडा इत्यादि प्राप्त गर्न सक्ने पनि योग हजुरहरूका लागि रहेको छ।
त्यस्तै गरेर शनिले शुभ फल प्रदान गरेको हुनाले आम्दानीहरू बढ्न सक्ने देखिन्छ। नयाँ कामको थालनी हुने पनि सम्भावना हजुरहरूको रहेको छ। मान सम्मान आफूले आशै नगरेका ठाउँबाट पनि मिल्न सक्ने देखिएको छ। आफ्नो सत्कर्म अगाडि बढाइराख्नुहोला। राहु र केतुका कारण वर्षको पूर्वार्धमा यानि कि अगाडिको समयमा पाप कर्ममा मन जान सक्छ। त्यसले गर्दा अनावश्यक झमेला, स्वास्थ्यमा समस्या यस्ता कुराहरू आउन सक्छन्। त्यसै कारणले गर्दा म गलत बाटोमा हिँड्दैछु जस्तो लागेको खण्डमा सुरुबाट नै सजग अनि सचेत रहनुपर्ने देखिन्छ। वर्षको उत्तरार्धको समयमा आर्थिक उन्नति हुने देखिन्छ। विशेष गरेर मासिक रूपमा हेर्नुपर्दा अन्य विभिन्न प्रकारका फलहरूका साथसाथै वैशाखमा केही धन खर्च र पीडाको सम्भावना रहन सक्छ, त्यसमा विशेष सजग रहनुहोला। जेठमा स्थान परिवर्तन हुने, यात्राका कुराहरू इत्यादि हुन सक्छ। असारमा खर्च वृद्धि हुन सक्छ। श्रावणमा सुख र धनलाभ हुन सक्ने देखिएको छ। भदौको समयमा हजुरका लागि आफ्नो इज्जत प्रतिष्ठामा कुनै आँच आउन सक्छ, त्यसलाई विशेष ध्यान दिनुहोला। असोजमा आर्थिक सङ्कट र तनाव, कार्तिकमा शत्रुहरूलाई नाश गरेर आफूले सुख प्राप्ति गर्ने, मङ्सिरमा पनि लामा यात्राहरू हुन सक्ने, केही धनका खर्चहरू पनि हुन सक्ने हजुरहरूका लागि देखिएको छ। पुस महिनाको समयमा स्वास्थ्य सम्बन्धी ख्याल राख्नुपर्ने देखिएको छ। माघमा पनि इज्जत प्रतिष्ठाको ख्याल राख्नुपर्ने देखिएको छ। फाल्गुन मासको समयमा सुख प्राप्त हुने, आफूले धेरै समयदेखि गर्छु भनेका जो कर्महरू रहेका थिए ती कर्महरू गर्न सक्ने कार्य सिद्धिको समय पनि रहनेछ। त्यस्तै गरेर चैत्र मासको समय पनि धन प्राप्तिको योगले युक्त बनेर रहेको छ। वृष राशि हुने महानुभावहरूका लागि समग्रमा यो वर्षमा पठन पाठन राम्रो रहनेछ। परिवारमा माङ्गलिक कार्यहरू सम्पन्न हुनेछन्। आर्थिक दृष्टिले साउन, कार्तिक, फाल्गुन र चैत महिना शुभ रहेका छन्। समग्रमा विक्रम सम्वत 2083 सालको राशिफल वृष राशि हुने महानुभावहरूका लागि शुभ नै देखिएको छ। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको राशिफल मध्यम रहेको छ, यानि कि यो वर्ष मध्यम फलदायी रहेको छ। बृहस्पति शुभ रहेको कारणले गर्दा यो वर्षको पूर्वार्धमा आर्थिक उन्नति प्राप्त हुनेछ। धन सम्पत्तिका क्षेत्रमा केही सफलता प्राप्त हुनेछ। वर्षको प्रारम्भमै परिवारमा माङ्गलिक कामहरू सम्पन्न हुनेछन्। विवाह, व्रतबन्ध, नयाँ घरका निर्माणहरू जस्ता विभिन्न प्रकारका कर्महरू छन् भने ती बन्न सक्छन्। त्यस्तै गरेर राहु र केतुका कारण मङ्सिरसम्म अलिकति सङ्घर्षमय समय पनि चल्न सक्छ, त्यसमा विशेष सजग रहनुहोला। मङ्सिरपछि आम्दानीका स्रोतहरू अझै बढ्ने देखिन्छ। यो वर्ष शनिका कारण पेसाका समस्याहरू पनि थुप्रै झेल्नु पर्नेछ। उता राहु केतु अनि यता शनिको कारणले गर्दा पनि हजुरले पेसा व्यवसाय गरेको ठाउँमा नयाँ नयाँ चुनौतीहरूको सामना गर्नुपर्ने हुन सक्छ। त्यसका लागि पहिलेदेखि नै तयार रहनुहोला। त्यस्तै गरेर आफूले गर्दै नगरेका गल्तीको सजाय भोग्नुपर्ने अथवा गर्दै नगरेको गल्तीको आफूले शिरमा राख्नुपर्ने त्यस्तो अवस्था आउन सक्छ। विशेष सजग रहनुहोला। खुट्टा तान्नेहरूको सङ्ख्या समेत बढ्नेछ। सामाजिक क्षेत्रबाट बिस्तारै बिस्तारै मान सम्मान मिल्दै जान सक्ने पनि देखिएको छ। हजुर सङ्घर्षबाट पछि कहिल्यै पनि नहट्नुहोला। मासिक रूपमा भन्नुपर्दा अन्य फलका साथसाथै वैशाखमा धन, मान र सुख, जेठमा आफन्तमा वैरभाव र धननाश, असारमा लामो यात्रा र स्थान परिवर्तन, श्रावणमा हानि नोक्सानी र भय, भदौमा धनलाभ र सुख, असोजमा इज्जत प्रतिष्ठामा केही समस्याहरू र स्वास्थ्यमा केही खराबीहरू उत्पन्न हुन सक्ने देखिन्छ। कार्तिक मासको समयमा केही आर्थिक सङ्कटहरू सामना गर्नुपर्ने हुन सक्छ, विशेष सजग रहनुहोला। मङ्सिर मासको समयमा शत्रुहरूको नाश हुनेछ, सुख प्राप्ति हुनेछ। पुसमा अनावश्यक खर्चिला यात्राहरूको सम्भावना देखिन्छ, विशेष सजग रहनुहोला। माघ मासको समयमा स्वास्थ्यमा समस्या देखिन सक्छ। फाल्गुनमा मान प्रतिष्ठामा आघात हुन सक्ने देखिन्छ भने चैत मासको समयमा आफ्ना रोकिएर बसेका कामहरू बन्ने तथा सुख प्राप्त हुने पनि समय रहेको छ। दर्शक महानुभावहरू, यसरी हेर्दा वर्ष समग्रमा मध्यम देखिएको छ। विशेष गरेर व्यापार, पशु व्यवसायमा जो हुनुहुन्छ उहाँहरूलाई बढी फस्टाउनेछ। आफ्नै व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि राम्रो हुने देखिएको छ। वैदेशिक क्षेत्रका कामहरू भने त्यति सहजै बन्न सक्ने समय रहेको छैन। परिवारमा विभिन्न प्रकारका माङ्गलिक कार्यहरूको आयोजना हुन सक्ने र त्यसमा आफ्नै सक्रिय सहभागिता जनाउन सकिने समय पनि देखिएको छ। आर्थिक दृष्टिले वैशाख, भदौ, मङ्सिर र चैत महिना शुभ रहेका छन्। समग्रमा मध्यम फलदायी वर्ष रहेको छ विक्रम सम्वत 2083 मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि पनि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल मध्यम फलदायी देखिएको छ। बृहस्पति वर्षको आरम्भ र अन्त्य भागमा अशुभ रहनाले विशेष गरेर विवादमा फस्नुपर्ने, आफूले जान्दै नजानेका विषयमा बोलेको कारणले गर्दा आफू समस्यामा परिने त्यस्तो हुन सक्छ। विशेष सजग रहनुहोला। चाहिने अथवा नचाहिने ठाउँमा जुन प्रकारको ऋण अथवा व्यय बढिराखेको छ, खर्च बढिराखेको छ, त्यो अझै पनि बढ्न सक्ने देखिन्छ। त्यसमा विशेष सजग रहनुहोला। त्यस्तै गरेर यस्तो सुरुवामा र अन्त्यमा यस्तो देखिए तापनि वर्षको मध्यभागमा शुभ रहने कारणले गर्दा आर्थिक उन्नति हुने, अधुरा कामहरू पुरा हुने र शत्रुमाथि विजय प्राप्त हुने पनि देखिएको छ। शनि, राहु र केतुले अशुभ फल दिन्छन्। यसको कारणले गर्दा स्वास्थ्यमा समस्या बढ्ने, अत्यधिक खर्च बढ्ने, आफन्तहरूमा पनि वैरभाव, आफ्नै मान्छेहरूले पनि आफूलाई साथ नदिने, त्यस्तै गरेर आफूले गर्दै नगरेका गल्ती, आफूले चाहँदै नचाहेका झमेलाहरूमा पनि फस्ने अवस्था आउन सक्छ। तसर्थ पहिले नै सजग रहेर आफ्नो असल मार्गमा हिँडिराख्नुपर्ने देखिएको छ। मासिक रूपमा हेर्नुपर्दा वैशाख र जेठमा सुख वृद्धि र कार्य सिद्धिको कुरा देखिएको छ। असारमा शत्रु भय, पीडा र धननाशका कुराहरू हुन सक्छन्, विशेष सजग रहनु पर्यो। साउनमा स्थान परिवर्तन, यात्रा इत्यादिका कुराहरू हुन सक्छन्। भदौमा हानि, नोक्सानी र विवाद। असोज महिनाको समयमा धनलाभ र मान वृद्धि, कार्तिकमा रोग भय र मानहानि, मङ्सिर मासको समयमा आर्थिक सङ्कट र ऋण वृद्धि, पुसमा शत्रुनाश र सुख, माघको समयमा लामो र सुन्दर यात्रा तर खर्च, फाल्गुन मासको समयमा स्वास्थ्यमा केही समस्या, चैतमा पाप कर्ममा आसक्ति लाग्ने र त्यसले गर्दा मानहानि हुने, आफूलाई चिन्तामा आफैले फसाउन सक्ने अवस्था पनि रहन सक्छ। त्यसै कारणले गर्दा समग्रमा मध्यम देखिएको छ यो वर्ष कर्कट राशि हुने महानुभावहरूका लागि। विशेष गरेर यो क्षेत्र, यो राशिका व्यक्तित्वहरूले वैदेशिक क्षेत्र र व्यापार व्यवसायबाट यथोचित लाभ प्राप्त गर्ने समय रहेको कारणले गर्दा आफ्नो तर्फबाट प्रयास गर्नुपर्ने देखिन्छ। शिक्षा क्षेत्र मध्यम गतिमा चल्नेछ। आर्थिक दृष्टिले वैशाख, जेठ, असोज र पुस महिना शुभ रहेका छन्। समग्रमा राशिफल मध्यम फलदायी देखिएको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल सामान्य फलदायी रहेको छ। वैदेशिक क्षेत्रका कामहरू बन्ने र लाभ समेत प्राप्त हुने योग हजुरहरूका लागि रहेको छ। वर्षको पूर्वार्धमा पठन पाठनमा, अध्ययन अध्यापनका कुराहरूमा रुचि नभए पनि वर्षको उत्तरार्धमा शिक्षा क्षेत्र नै पनि राम्रो रहने देखिएको छ। यो वर्ष बृहस्पति, शनि, राहु, केतु जो छन् यिनीहरू अशुभ फलदायी रहने कारणले गर्दा स्वास्थ्यमा समस्या हुने, झुट्टा आरोपहरू लाग्ने, कसैको बन्धनमा पर्ने, धनको नोक्सानी हुने, शत्रु बढ्ने, मानसिक तनाव बढ्ने जस्ता अशुभ फल पनि प्राप्त हुन सक्ने देखिन्छन्। शुभ फल प्राप्तिका लागि विशेष गरेर उक्त ग्रहहरूको शान्ति कर्महरू गर्नु पनि विशेष आवश्यक देखिन्छ। वर्षको उत्तरार्धतिर राहु र केतुको हजुरलाई शुभ फल प्राप्त हुनेछ। त्यसले गर्दा केही राहत मिल्नेछ, मानसिक तनावहरू हटेर जानेछन्, शरीरमा भएका स्वास्थ्य सम्बन्धी समस्याहरू पनि समाधान भएर जान सक्ने देखिएको छ। मासिक रूपमा हेर्दा वैशाख महिनाको समयमा आफूले गरेका अथवा नगरेका गल्तीको कारणले गर्दा आफ्नो इज्जत प्रतिष्ठामा आँच आउन सक्ने त्यस्तो कुरा देखिएको छ र नकारात्मक कर्महरूमा पनि मन जान सक्छ। विशेष सजग रहनुहोला। जेठमा विशेष गरेर आफूले धेरैदेखि समयदेखि चाहेको काम बन्ने, त्यस्तै गरेर सुख पनि प्राप्त हुने देखिएको छ। असार मासको समयमा सुख र धन लाभ देखिएको छ। श्रावण मासको समयमा धन खर्च र विभिन्न प्रकारका आन्तरिक तथा बाह्य पीडाहरू भोग्नुपर्ने हुन सक्ने पनि देखिएको छ। त्यस्तै गरेर भदौ महिनाको समयमा आफ्नो जुन पहिल्यैदेखि संरक्षण गरेर राखेको सम्पत्ति अथवा घर अथवा जग्गा इत्यादिमा कुनै समस्याहरू आउन सक्छन्, त्यसमा विशेष सजग रहनुहोला। विभिन्न प्रकारका चिन्ताको पनि शिकार भइन सक्छ। त्यस्तै गरेर आश्विन मासको समयमा हानि र भय डर देखिएको छ। कार्तिक मासमा सुख देखिएको छ। गुमेको धन सम्पत्ति हात लाग्न सक्ने अथवा आस मारेको धन प्राप्त हुन सक्ने पनि समय देखिएको छ। मङ्सिर मासमा विशेष गरेर रोग भएर मानहानि, पुसमा धनको नाश हुन सक्ने र आर्थिक सङ्कटको समस्या देखिन सक्छ। माघको समयमा शत्रु नाश र सुख प्राप्ति हुने देखिएको छ। फाल्गुन मासको समयमा लामो यात्रा र खर्च वृद्धि तथा चैत्र मासको समयमा सामान्य स्वास्थ्य सम्बन्धी समस्या उत्पन्न हुन सक्नेछ। समग्रमा हेर्दा वर्ष मध्यम अथवा सामान्य फलदायी देखिएको छ। यो वर्ष विशेष गरेर व्यापार र पशु व्यवसायबाट राम्रो आम्दानी हुनेछ। त्यो क्षेत्रमा भएको खण्डमा विशेष फाइदा लाभ प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक दृष्टिले जेठ, असार, मङ्सिर र माघ महिना शुभ रहेका छन्। समग्रमा मध्यम फलदायी वर्ष रहेको छ विक्रम सम्वत 2083 सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल तुलनात्मक रूपमा राम्रो देखिएको छ। गुरु एकादश रहनाले वर्षको आरम्भमा केही महिनामा प्रशस्तै धन लाभ हुन सक्ने देखिन्छ। आफ्नो तर्फबाट प्रयास पनि गर्नुपर्नेछ। परिवारमा विभिन्न प्रकारका माङ्गलिक कार्यहरू सम्पन्न हुनेछन्। धेरै समयदेखि रोकिएर बसेका माङ्गलिक कार्यहरू सम्पन्न हुँदा हजुरहरूलाई सन्तुष्टि पनि मिल्नेछ। नयाँ कामको थालनी हुन सक्ने देखिन्छ। वर्षको मध्यभागमा भने अनावश्यक झमेलामा फसिने, शत्रुहरूको बाधा हुने, खर्चमा वृद्धि हुने जस्ता अवस्था पनि आउन सक्छन्। मङ्सिर माससम्म राहु अनुकूल रहेको कारणले गर्दा शत्रुमाथि विजय पनि प्राप्त गर्न सकिनेछ। आम्दानीका स्रोतहरू समेत बढ्नेछन्। तर मङ्सिर महिनापछि केही खर्च बढ्ने, स्वास्थ्यमा समस्या उत्पन्न हुने, शत्रुहरूको पनि वृद्धि हुने जस्ता कुराहरू पनि देखिन्छ। शनिका कारण विशेष गरेर व्यापार व्यवसायमा सामान्य समस्याहरू खडा हुन सक्नेछन्। त्यसका लागि आफू तमतयार रहनुपर्ने देखिएको छ। पारिवारिक समस्याले सताउन सक्छ। विशेष गरेर समग्रमा महिना अनुसार हेर्दा वैशाखमा पारिवारिक स्वास्थ्यमा अधिक खर्चहरू हुन सक्ने देखिन्छ। जेठमा मान, इज्जत, प्रतिष्ठामा केही समस्या आउन सक्छ। असार र मङ्सिरमा सुख र धन मिल्ने देखिएको छ। श्रावण र भदौमा अनावश्यक खर्च र आफन्तमा मनमुटाव हुने, असोजमा खर्च वृद्धि हुने र लामो यात्राहरू हुन सक्ने, कार्तिक मासको समयमा धनको नाश र शत्रुहरूबाट भय डर हुने त्यस्तो देखिन सक्छ। पुसको समयमा स्वास्थ्यमा एकदमै ख्याल राख्नुपर्ने देखिएको छ। माघको समयमा शत्रुहरूबाट टाढा रहने, आफ्ना विरोधीहरूबाट टाढा रहनुपर्ने देखिएको छ। फाल्गुन मासको समयमा उनै शत्रुहरूलाई नाश गरेर आफू विजय प्राप्त गर्न सकिने, आफूले चाहेका कामहरू बनाउन सकिने समय रहेको छ भने चैत्र मासको समय स्थान परिवर्तन, लामो यात्रा, सुन्दर अनुभवको रहन सक्ने देखिएको छ। समग्रमा यो जो वर्ष रहेको छ कन्या राशिका लागि राम्रो नै देखिएको छ। आर्थिक दृष्टिले असार, श्रावण, फाल्गुन र मङ्सिर महिना शुभ रहेका छन्। पेसा, व्यवसाय तथा आफ्नो दैनिक कार्यको क्षेत्रमा उचित सफलता प्राप्त गर्ने राम्रो समय देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल मध्यम समयको देखिएको छ। बृहस्पतिका कारण सुख, नोकरी प्राप्ति र सामाजिक क्षेत्रबाट मान सम्मान मिल्न सक्ने देखिएको छ। विशेष गरेर हजुरले जुन क्षेत्रमा सङ्घर्ष गर्नुभएको छ त्यो क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने विभिन्न प्रकारका बाटाहरू खुल्ने पनि देखिएको छ। मध्यभागका केही महिनामा आर्थिक सङ्कट पनि पर्न सक्नेछ। शनि शुभ फलदायी बनेको कारणले गर्दा धनको लाभ हुने, त्यस्तै गरेर राहु र केतुका कारण फेरि पुर्ख्यौली सम्पत्तिमा विवाद, पारिवारिक समस्या, नोकरीमा समेत केही अबगाल खानुपर्ने भएकाले उक्त ग्रहहरूको शान्ति कर्म गर्नु अथवा उक्त ग्रहहरूका लागि केही पूजन इत्यादि गर्नु हजुरहरूका लागि सुखद देखिन्छ। विशेष गरेर वैशाख मासको समयमा केही धनको खर्च हुने तर सुन्दर यात्राहरू हुन सक्ने देखिन्छ। जेठको समयमा डर त्रासको अवस्था र स्वास्थ्यमा केही बाधाहरू हुन सक्छन्, ध्यान दिनुहोला। असारमा पाप कर्ममा मन जाने अथवा नकारात्मक विचारहरू आउनाले आफ्नै मान प्रतिष्ठा इज्जतमा आँच आउने हुन सक्छ, त्यसमा विशेष सजग रहनुहोला। श्रावण मासको समयमा सुख, समृद्धि र कार्यसिद्धि, विशेष गरेर जे आफूले चाहेको थियो त्यो कार्य बनाउन सकिने र आफ्नो आर्थिक अवस्थामा पनि केही सुधार हुन सक्ने देखिन्छ। भदौमा धन र सुख प्राप्ति, असोजमा धननाश र पीडा, कार्तिकमा स्थान परिवर्तन र नयाँ ठाउँको यात्रा हुन सक्छ। मङ्सिरमा आफ्नो पेसा व्यवसायमा विशेष ध्यान दिनुपर्ने देखिन्छ, हानिको सम्भावना रहन्छ। पुसमा धन र सुख प्राप्त हुने, माघमा रोग भएर मानहानि, फाल्गुनको समयमा शत्रु नाश र सुख प्राप्त हुने तथा चैत्र मासको समय नयाँ काम थालनीका लागि रहेको छ। वर्षको प्रारम्भदेखि अन्त्यसम्मको समय केही उतार चढावका बावजुद पनि सुन्दर देखिएको छ। वैदेशिक क्षेत्रका कामहरू सफल हुनेछन्। आर्थिक दृष्टिले हजुरको साउन, भदौ, पुस र चैत महिना शुभ रहेका छन्। विशेष कामहरू बन्ने वर्ष पनि रहेको छ। तुलनात्मक रूपमा मध्यम समय रहेको छ विक्रम सम्वत 2083 साल तुला राशि हुने महानुभावहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल मध्यम फलदायी वर्षका रूपमा देखिएको छ। बृहस्पति शुभ रहनाले पठन पाठन राम्रो रहने देखिएको छ। ज्ञानका क्षेत्रमा सफलता प्राप्त हुने देखिएको छ। विशेष गरेर आफ्नो सकारात्मक कुराहरूमा विचार जाने, मन सफा रहने समय पनि हो। धार्मिक तीर्थस्थलहरूको यात्रा हुन सक्ने देखिन्छ। मांगलिक कार्यमा अधिक समय बित्नेछ। विशेष गरेर वर्षको मध्यभागमा केही आर्थिक सङ्कटको सामना गर्नुपर्ने पनि हुन सक्छ, तर त्यो समस्या दीर्घकालसम्म बढिराख्ने पनि छैन। शनि अशुभ रहेको कारणले गर्दा विभिन्न प्रकारका आर्थिक समस्याहरू बेला बेलामा थपिन सक्नेछन्। विश्वास गरेका मानिसहरूले घात गर्दा आर्थिक समस्या झेल्नुपर्ने अवस्था पनि आउन सक्छ। सन्तान सम्बन्धीका चिन्ताहरूले समेत सताउन सक्छ। विशेष सजग रहनुहोला। राहु र केतुका कारण जग्गा, जमिन र वाहन सम्बन्धी विवाद उत्पन्न हुन सक्छ। ती कुराहरूमा पनि सजग रहनुहोला। आफूले गर्ने काम, नोकरी अथवा व्यवसायमा थुप्रै अपजसहरू प्राप्त हुन सक्छन्। त्यसै कारणले गर्दा सम्पूर्ण कर्महरू गर्दा विशेष सजग भएर गर्नुहोला। अब मासिक रूपमा हेर्नुपर्दा वैशाखमा शत्रुहरूको नाश हुनाले सुखको अनुभव हुने, जेठमा विभिन्न प्रकारका यात्राहरू हुने, आर्थिक क्षति हुने, असारमा स्वास्थ्य समस्याले सताउन सक्ने, श्रावणमा नकारात्मक कुरामा मन जाने र आफ्नो इज्जत प्रतिष्ठामा विभिन्न प्रकारका प्रश्न चिन्हहरू खडा हुन सक्ने, भदौ महिनाको समयमा आफ्ना कामहरू बन्ने र समस्याहरू समाधान हुने देखिएको छ। असोज मासको समय हजुरका लागि धनलाभको समय रहेको छ। सम्पत्ति प्राप्त गर्ने समय रहेको छ। सुखको वृद्धि, पारिवारिक मिलनको समय पनि रहेको छ। कार्तिक मासको समयमा भने केही धननाश र पीडाका कुरा छन्। मङ्सिरका समयमा स्थान परिवर्तन, पुसमा व्यवसाय, पेसा इत्यादिमा हानि हुन सक्छ। माघ मासको समयमा ऋण बढ्दै जाने अथवा विभिन्न प्रकारका आफूलाई थाहै नभएका विभिन्न प्रकारका विषयमा पनि आफ्नो इज्जत प्रतिष्ठामा आँच आउने कुराहरू हुन सक्छन्। विशेष ख्याल राख्नुहोला। फाल्गुनमा आर्थिक सङ्कट र चैतमा सुख समृद्धि प्राप्त हुनेछ। वैदेशिक क्षेत्रका काममा केही समस्या आउन सक्ने देखिन्छ। पशु व्यवसाय, कृषि अथवा आफै स्वरोजगार हुनुहुन्छ भने ती क्षेत्रमा हजुरहरूका लागि लाभ प्राप्त हुने देखिएको छ। नोकरीमा मान बढ्नेछ। आर्थिक दृष्टिले वैशाख, भदौ, असोज र माघ महिना शुभ रहेका छन्। समग्रमा मध्यम फलदायी वर्ष रहेको छ। विक्रम सम्वत 2083 वृश्चिक राशि हुने महानुभावहरूका लागि। धनुराशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको जो वार्षिक राशिफल रहेको छ त्यो सामान्य फलदायी वर्षका रूपमा रहेको छ। वर्षको मध्यभागमा बृहस्पति शुभ रहनाले आफ्नो जीवनमा अथवा परिवारमा मांगलिक कार्यहरू हुन सक्नेछन्। धेरै समयदेखि रोकिएर बसेका कार्य हुन सक्ने देखिएको छ। धार्मिक तीर्थस्थलहरूको यात्रा हुन सक्छ। देवगुरु बृहस्पतिको राम्रो प्रभाव भएको कारणले गर्दा सद्विचार, राम्रा कुराहरूमा हजुरको विचार जान सक्छ। नयाँ कामको थालनी हुन सक्छ। अधिकांश ग्रहहरू अशुभ फलदायी पनि रहेका छन्, जसका कारणले गर्दा जमिन आदि पुर्ख्यौली सम्पत्तिमा विवाद उत्पन्न हुन सक्छ। त्यसमा पनि विज्ञ व्यक्तिहरूको सहयोग लिनु, आफूभन्दा ज्येष्ठ श्रेष्ठको जुन विचार हुन्छ त्यसलाई स्वीकार गर्नु हजुरका लागि उत्तम हुनेछ। मानसिक तनाव बढ्न सक्छ, आफन्तमा वैरभाव उत्पन्न हुन सक्छ अनि आर्थिक सङ्कटहरू पनि हुन सक्छन्। त्यसै कारणले गर्दा यसका लागि विशेष सजग रहँदै अशुभ फल दिने विभिन्न प्रकारका नकारात्मक ग्रहहरूको शान्ति गर्ने, भगवानप्रतिको भक्ति बढाउनु पर्ने हजुरका लागि देखिएको छ। वैदेशिक क्षेत्रका काम बन्न सक्नेछन्। नोकरी र व्यापारबाट राम्रै लाभ हुनेछ। शिक्षा क्षेत्रमा पनि सुधार देखा पर्नेछ। मासिक रूपमा हेर्नुपर्दा वैशाखमा धननाश र आर्थिक सङ्कट, जेठमा शत्रुहरू नाश भएर सुख प्राप्त हुने समय देखिएको छ। असारमा धेरै समयदेखि गर्न खोजेका लामा यात्राहरू प्रारम्भ हुन सक्नेछन्। श्रावण मासको समयमा स्वास्थ्यमा विशेष ख्याल राख्नुपर्ने देखिएको छ। भाद्र मासको समयमा आफ्नो चञ्चल मनलाई नियन्त्रण गर्नुपर्ने र आफ्नो इज्जत प्रतिष्ठालाई जोगाउनु पर्ने चुनौती देखिएको छ। असोज मासको समयमा थुप्रै काम बन्ने र सुख पनि प्राप्त हुने देखिएको छ। कार्तिक मासको समयमा पनि धन सम्पत्ति लाभ हुने र सुख प्राप्ति हुने देखिएको छ। मङ्सिर मासको समयमा धननाश र विभिन्न प्रकारका पीडा, शारीरिक स्वास्थ्यमा समस्या इत्यादि हुन सक्छन्। सजग रहनुहोला। पुसमा स्थान परिवर्तन, माघमा स्वास्थ्यमा समस्या र मानहानि हुन सक्ने, हानि नोक्सानी हुन सक्ने देखिन्छ। डर त्रासको वातावरण पनि हुन सक्ने देखिन्छ। फाल्गुन मासको समय भने धन प्राप्ति र सुख प्राप्तिका लागि पनि उचित देखिएको छ। चैत मासको समय स्वास्थ्यमा केही हानि नोक्सानी उत्पन्न हुन सक्ने, स्वास्थ्यमा समस्या, मानहानि इत्यादि हुन सक्ने देखिन्छ। त्यसमा विशेष सजग रहनुहोला। तर तुलनात्मक रूपमा वर्ष सामान्य फलदायी देखिएको छ। आर्थिक दृष्टिले जेठ, असोज, कार्तिक र फाल्गुन महिना शुभ रहेका छन्। समग्रमा मध्यम फलदायी वर्ष रहेको छ विक्रम सम्वत 2083 धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल शुभ समयका रूपमा शुभ फल दिँदै गइराखेको छ। यो वर्ष बृहस्पति शुभ फलदायी रहेकाले आम्दानीका स्रोतहरू बढ्न सक्ने, आफ्नो ज्ञान प्रज्ञा विवेक वृद्धि हुँदै जान सक्ने देखिन्छ। नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मान प्राप्त हुन सक्ने एउटा राम्रो वर्ष रहेको छ। वर्षको मध्य भागमा भने केही अशुभ फल पनि मिल्नेछन्। अशुभ घटनाले चिन्ता थप्न सक्छ। शनि शुभ रहनाले गुमेको धन हात लाग्ने र सम्पत्ति समेत बढ्ने पनि देखिएको छ। जोस जाँगर बढ्ने र वैदेशिक रोजगारहरूबाट पनि राम्रै लाभ हुनेछ। टाढा रहेका आफन्तजनहरूसँग भेटघाट गर्ने अवसरहरू पनि मिल्न सक्ने देखिएको छ। मासका रूपमा हरेक महिनाका रूपमा हेर्दा वैशाख मासमा रोगको भएर मानहानि, जेठको समयमा केही धननाश हुन सक्ने र चिन्ता प्राप्त हुन सक्ने, असारमा शत्रुलाई नाश गरेर सुख प्राप्ति गर्न सकिने, श्रावण मासको समयमा विभिन्न प्रकारका यात्राका अवसरहरू प्राप्त हुने, भाद्रमा पारिवारिक समस्याबाट विभिन्न प्रकारका चिन्ताजनक अवस्थाहरू सिर्जना हुन सक्ने देखिएको छ। असोजमा मान सम्मानमा असर, कार्तिकमा कर्म सिद्धि र अतुलनीय सुख प्राप्ति, मङ्सिरमा धनलाभ र सुख प्राप्ति, पुसमा केही पीडा भएर अशान्ति, माघ मासको समयमा स्थान परिवर्तन यात्राका कुराहरू, फाल्गुन मासको समयमा आफ्नो इज्जत प्रतिष्ठालाई जोगाउनका लागि सङ्घर्ष गर्नुपर्ने र चैतमा भने धन लाभको योग रहेको छ। समग्रमा वर्षको प्रारम्भ र अन्त्य सुन्दर देखिएको छ। बीचको केही समय सङ्घर्षपूर्ण पनि रहनेछ। आर्थिक दृष्टिले असार, कार्तिक, मङ्सिर र चैत महिना शुभ रहेका छन्। समग्रमा विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल शुभ देखिएको छ। मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको जुन राशिफल रहेको छ त्यो सामान्य फलदायी रहेको छ। वर्षको मध्यभागतिर बृहस्पति अनुकूल रहने कारणले गर्दा धनलाभ हुने, मान सम्मान प्राप्त हुने अनि आफूले काम गरिराखेको, आफूले व्यवसाय गरिराखेको क्षेत्रमा आफ्नो प्रगति थप हुने, पदोन्नति हुने देखिन्छ। शत्रुहरूले वर्षको पूर्वार्धमा टाउको निहुराउनेछन्, हजुरप्रति नतमस्तक हुनेछन्। शनि, राहु, केतु र गुरु अधिकांश ग्रह यो वर्ष अशुभ फलदायी छन्, जसको कारणले गर्दा झुटा आरोपहरूको सामना गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। मनमा अशान्ति हुने, आलस्यता बढ्ने, शत्रुहरू बढ्ने, सञ्चित धनको नाश हुने, आफन्तमा शत्रुताको जस्तो व्यवहार प्रारम्भ हुने जस्ता अशुभ फल पनि प्राप्त हुने हुनाले विशेष गरेर नराम्रा ग्रहहरूको शान्ति गर्ने अथवा भगवानप्रतिको भक्तिभाव बढाउने, समय समयमा मन्दिरहरूको दर्शन गर्ने इत्यादि गर्नुपर्ने देखिन्छ। वैशाखमा स्वास्थ्यमा समस्या तर धनलाभ, जेठमा मानहानि र कष्ट, असारमा शत्रु नाश गरेर सुखको प्राप्ति गर्न सकिने, श्रावण मासको समयमा अनावश्यक खर्च बढ्न सक्ने, भदौ मासको समयमा पारिवारिक चिन्ता र स्वास्थ्यमा समस्या देखिएको छ। आश्विन मासको समयमा आफूले नराम्रा कर्म जानी नजानी गर्नाले आफ्नो मान इज्जत प्रतिष्ठामा आँच आउन सक्ने देखिएको छ। कार्तिक मासको समय भने हजुरहरूका लागि कामहरू बन्ने सफलताको महिना रहनेछ। मङ्सिरमा पनि धनलाभ प्राप्त हुनेछ, पुसमा पनि धनलाभ पनि हुनेछ भने बिस्तारै केही पीडाका कुराहरू पनि हजुरले भोग्नुपर्ने हुन सक्छ। माघ मासको समयमा स्थान परिवर्तन, फाल्गुनमा व्यापार व्यवसायमा हानिको सम्भावना पनि देखिएको छ भने चैत मासको समयमा भने सम्पूर्ण प्रकारका कर्महरूमा सफलता प्राप्त गरेर सुखको वृद्धि हुन सक्ने देखिएको छ। आर्थिक दृष्टिले वैशाख, श्रावण, मङ्सिर र पुस महिना शुभ रहेका छन्। समग्रमा वर्ष सामान्य रहेको छ। विक्रम सम्वत 2083 कुम्भ राशि हुने महानुभावहरूका लागि। मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल मिश्रित फलदायी देखिएको छ। बृहस्पति शुभ रहेको कारणले गर्दा अध्ययन अध्यापनका कार्यहरू सफल रहनेछन्। ज्ञान विज्ञान प्रज्ञाका क्षेत्रहरूमा हजुरहरूले राम्रो आफ्नो छवि राख्न सक्नुहुन्छ। समाजमा आफूलाई प्रतिष्ठित बनाउन सक्नुहुन्छ। परिवारमा विभिन्न प्रकारका माङ्गलिक शुभ कार्यहरू सम्पन्न हुन सक्नेछन्, जुन हजुरले धेरै समयदेखि गर्ने भनेर सोच्नु भएको थियो। यो वर्ष सन्तान सुख मिल्नेछ। सन्तान प्राप्त नभएका व्यक्तित्वहरूले सन्तान प्राप्त गर्ने, सन्तान भएका व्यक्तित्वहरूले सन्तानहरूका माध्यमबाट सुख प्राप्त हुने समय पनि रहेको छ। मङ्सिरसम्म राहुको अनुकूलताले नयाँ कामको थालनी र नोकरी प्राप्तिको योग समेत रहेको छ। विशेष गरेर अचानक सफलताहरू प्राप्त हुन सक्ने क्षणहरू पनि रहनेछन्। आम्दानी पनि बढ्दै जाने, आम्दानीका स्रोतहरू पनि बढ्दै जाने देखिएको छ। तर माघ पछिका महिनाहरूमा झमेलामा फसिने, अनावश्यक खर्च बढ्ने जस्ता कुराहरू देखिन सक्छन्। तर यो वर्षमा नोकरीबाट अथवा आफूले काम गरेको क्षेत्रबाट मान सम्मान मिल्नेछ। वैदेशिक क्षेत्रको व्यापार र रोजगारीबाट राम्रै आम्दानी हुने देखिएको छ। साढे साती शनिको नकारात्मक प्रभाव भने रहेको छ। यसबाट बच्नका लागि शनि शान्तिका लागि विभिन्न प्रकारका कर्महरू गर्नुपर्ने देखिन्छ। वैशाख मासको समय हानि नोक्सानीयुक्त रहन सक्नेछ। जेठमा धनलाभ र सुख प्राप्त हुनेछ। असारमा स्वास्थ्य समस्याको सम्भावना देखिन्छ। श्रावण मासमा आर्थिक सङ्कट उत्पन्न हुन सक्छ। भदौ मासको समयमा शत्रुहरूको नाश हुनेछ र सुखको प्राप्ति हुनेछ। असोज महिनामा धनको नाश र यात्राका अवसरहरूको कुरा रहेको छ भने कार्तिक मासमा स्वास्थ्यबारेका चिन्ताहरू हुन सक्नेछन्। मङ्सिरमा आफ्नो मान इज्जत प्रतिष्ठामा हानि हुन सक्छ। पुसमा सुख प्राप्त हुने र आफूले आँटे ताकेका कामहरू बन्ने कार्य सिद्धिको योग रहेको छ। त्यस्तै गरेर माघ मासको समयमा धन प्राप्ति हुन सक्ने, फाल्गुनमा फेरि केही धन खर्च हुन सक्ने र पीडा प्राप्त हुने तथा चैतमा स्थान परिवर्तन, सुन्दर यात्रा इत्यादिको योग रहेको छ। समग्रमा हेर्नुपर्दा वर्ष मिश्रित फलदायी नै रहेको छ। तुलनात्मक रूपमा राम्रो नै रहेको छ। आर्थिक दृष्टिले जेठ, भदौ, पुस र माघ महिना शुभ रहेका छन्। समग्रमा मीन राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल मिश्रित फलसहितको शुभ नै देखिएको छ। दर्शक महानुभावहरू, हामीले भर्खरै विक्रम सम्वत 2083 सालका लागि हाम्रो मेषदेखि लिएर मीनसम्मका 12वटा राशिहरूका लागि वार्षिक राशिफल प्रस्तुत गर्यौं। हामीले यो राशिफल सूर्य पञ्चाङ्गद्वारा तयार पारिएको राशिफलका आधारमा प्रस्तुत गरेका हौं। दर्शक महानुभावहरू, राशिफलमा जे जस्तो भनिए तापनि विशेष गरेर आफ्नो मनमा सकारात्मक भावना लिएर भगवानको भक्तिमा समर्पित भएर त्यस्तै गरेर निरन्तर सत्कर्म गरेर मनमा सकारात्मक भावहरू राखेर निरन्तर कर्म गरेको खण्डमा अवश्य पनि हजुरहरूले शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पुनः हजुरहरू सम्पूर्ण व्यक्तित्व तथा हजुरहरूका परिवारका सम्पूर्ण सदस्यहरूलाई पनि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो नयाँ वर्षले सम्पूर्ण प्रकारका सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु अनि हजुरका जुन आँटे ताकेका कामहरू रहेका छन् ती बनाउने शक्ति हजुरहरूलाई प्रदान गरोस्, सफलता हजुरहरूलाई देओस् भन्ने शुभ भावसहित अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै धर्म दर्पणलाई यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनका लागि सविनय आग्रह समेत गर्दै अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।